नेपाल र चीनबीच बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सम्झौतामा हस्ताक्षर भएको 7 वर्ष पूरा भइसकेको छ। तर यो परियोजनालाई कसरी अघि बढाउने भन्नेमा नेपाल र चीनबीच साझा धारणा अझै बन्न सकेको छैन। बिआरआई परियोजनालाई कसरी अघि बढाउने भन्नेमा दुई देशका बीचमा स्पष्ट खाका बन्न नसक्दा यसको कार्यान्वयनमा ढिलासुस्ती हुँदै आएको छ। बिआरआई अन्तर्गतको सहयोग पूर्ण रूपमा अनुदान हो वा ऋण हो भन्ने कुरा परियोजना सम्झौता भएको 7 वर्ष पुगिसक्दा पनि अलमलमै छ। अर्कोतर्फ चीनबाट प्राप्त हुने सहयोग बिआरआईको छाता अन्तर्गत रहेर प्राप्त हुने हो वा होइन भन्ने कुरामा पनि नेपालका राजनैतिक दलहरू प्रष्ट हुन सकेका छैनन्। नेपालका वामपन्थी दलहरूले बिआरआई सम्झौतालाई कार्यान्वयन गरेर यसको भरपूर फाइदा लिनुपर्नेमा जोड दिइरहेका छन्। विश्वका धेरै देशहरूले बिआरआईबाट फाइदा लिएर उनीहरू समृद्ध र विकासको बाटोमा अघि बढेको बताएका वामपन्थी दलहरूले नजिकको छिमेकी राष्ट्रको नाताले पनि यो सम्झौताको फाइदा लिनुपर्ने पक्षमा छन्। पहिला बिआरआईलाई अनुदानमा आधारित परियोजनाका रूपमा चीनसँग प्रस्ताव गर्नुपर्ने बताएका एमाले सहितका वामपन्थी दलहरूले चीनले अनुदानमा दिन नमाने ऋणमै भए पनि उक्त परियोजनालाई अघि बढाउनु पर्ने पक्षमा छन्। तर नेपाली काङ्ग्रेसले भने बिआरआई कार्यान्वयन सम्बन्धी कुनै पनि निर्णय गर्दा राष्ट्रिय सहमति हुनुपर्ने भन्दै नेपालले ऋण नभई अनुदानमा आधारित चिनिया सहयोगहरू मात्र लिनुपर्ने अडान राख्दै आएको छ। बिआरआई अन्तर्गतको ऋण नेपालले धान्न नसक्ने भन्दै काङ्ग्रेसले अनुदान बाहेकको सहयोग लिन नहुने अडानमा छ। प्रधानमन्त्री केपी शर्मा ओली मङ्सिर तेस्रो साता चीन भ्रमणमा जाँदैछन्। यसपालि प्रधानमन्त्री ओलीले बिआरआई कार्यान्वयनमा महत्त्वपूर्ण निर्णय गर्न सक्ने अनुमान गरिएका बेला काङ्ग्रेस एमालेका बीचमा सहमति जुट्न भने सकेको छैन, जसले गर्दा संविधान संशोधन र राजनैतिक स्थिरतालाई मुख्य एजेन्डा बनाएर सत्ता सहयात्रा सुरु गरेका प्रमुख दुई दलबीच कतै बिआरआई परियोजना लागू गर्ने वा नगर्ने भन्ने विवाद बढ्दै जाँदा सरकार नै तलमाथि हुने त होइन भन्ने संशय पनि व्यक्त हुन थालेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त चर्को रूपमा बिआरआई परियोजना उठेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणलाई चाइना कार्ड भनेर कटाक्ष गरेको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले भने बिआरआई परियोजनालाई समझदारीमा अघि बढाउने भन्दै प्रमुख प्रतिपक्षी दलको भनाइमा कुनै सत्यता नभएको दावी गरेको छ।
सम्माननीय प्रधानमन्त्री मित्र राष्ट्र चीनको भ्रमणमा गएपछि नेपाल र चीनका बीचमा के के कुरामा सहमति हुन्छ, के के कुरामा छलफल हुन्छ भन्ने कुरा हामी दुई राजनीतिक दलका बीचमा जे कुरा सहमति हुन्छ त्यसैमा छलफल हुन्छ, त्यसैमा सहमति हुन्छ। त्यसले पनि कुनै समस्या ल्याउँदैन जे कुरामा सहमति हुन्छ दुईटै दलका बीचमा। त्यसकारण अहिले दुईटै दलका बीचमा यी विषयहरूलाई लिएर हामी छलफल गरिराखेका छौँ। त्यसकारण यो चीन भ्रमणले हामी दुई नेपाली काङ्ग्रेस र एमालेका बीचमा कुनै समस्या पैदा हुन्छ कि भन्ने कुरामा पनि यहाँहरूले चिन्ता नगर्न म आग्रह गर्दछु, किनभने यसमा कुनै समस्या हुँदैन। हामी दुई दल जे जे कुरामा सहमति गर्छौँ सहमति हुन्छ, त्यही ढङ्गले अगाडि बढ्छौँ। जे कुरामा अहिले तत्काल सहमति हुन सकेन ती विषयहरूलाई हामी थप छलफल गर्दै जान्छौँ, तर यसले समस्या पैदा गर्दैन।
बिआरआई सम्झौतापछि चिनिया राष्ट्रपति सी जिनपिङ सहित नेपालमा भइरहेका उच्च स्तरीय भेटवार्तामा चिनियाहरूले बिआरआईलाई प्राथमिकतामा राख्ने गरेका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकार बिआरआई प्रति सकारात्मक थियो, तर गत वर्ष चीन भ्रमणका क्रममा बेजिङ पुगेका पुष्पकमल दाहालले सोही समयमा बिआरआई कार्यान्वयनमा हस्ताक्षर गर्ने तयारीमा थिए। तर नेपाली काङ्ग्रेसकै अवरोधका कारण उनी सम्झौता कार्यान्वयनबाट पछि हटेका थिए। सन् 2017 मेमा नेपाली काङ्ग्रेसको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल दोस्रो पटक प्रधानमन्त्री भएका बेला बिआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर गरिएको थियो। त्यसपछि बनेका सबै सरकारले बिआरआई कार्यान्वयनमा जोड दिएको भए पनि दलहरूको स्वार्थ नमिल्दा यसको कार्यान्वयनमा ढिलासुस्ती हुँदै आएको छ।